नमस्कार, एबी न्युज खबरको दैनिक अनि पृथक प्रस्तुति एबी न्युज एट देशमा आजमा स्वागत छ। साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोहोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभर भएका खबरहरूको सामूहिक प्रस्तुति एबी न्युज एट देशमा आजलाई आउनुहोस् सुरु गरौँ।
मुलुकमा शिक्षाको ज्योति फैलाउने तथा समाज सुधारका क्षेत्रमा परिवर्तनकारी योगदान पुर्याउने षडानन्द बालागुरुको 185औं जन्मजयन्तीका अवसरमा सुनसरीको इटहरीमा बालागुरुको योगदानको चर्चा गरियो। आवाला ब्रह्मचारी षडानन्द स्मृति प्रतिष्ठानले आयोजना गरेको जन्मजयन्ती समारोहमा शिक्षा र समाज सुधारका क्षेत्रमा बालागुरुले पुर्याएको योगदानको चर्चा गरिएको हो। कार्यक्रममा प्रमुख अतिथि ऋषिराज लुम्साली, प्रतिष्ठानका अध्यक्ष कृष्ण प्रसाद कार्की, प्राध्यापक मोहन भण्डारी, प्राध्यापक डाक्टर बद्री विशाल पोखरेल, रामचन्द्र अधिकारी, मठनाथ लम्सालले आवाला ब्रह्मचारी षडानन्दका विषयमा बोलेका थिए। आवाला ब्रह्मचारी षडानन्दले पूर्वी नेपालको शिक्षा तथा सामाजिक विकासमा ठूलो योगदान पुर्याएको प्रतिष्ठानका सचिव कृष्ण अधिकारीले जानकारी दिए।
मोरङको रङ्गेलीमा रहेको टाइम्स अस्पतालले एक दिने निशुल्क एकीकृत शिविर गरेको छ। महिला स्वास्थ्य हेरचाह तथा स्वास्थ्य जाँच समेत गराएका थिए। सोनवर्षी नगरपालिका 8 स्थित सिक्टीमा स्वास्थ्य शिविरको आयोजना गरिएको थियो। सो शिविरमा डाइनिया, ओल्डङ्गा, हर्चनगढी, कुडेली सिक्टी र भारतको सैराबाद लगायतका स्थानीय महिलाहरूले स्वास्थ्य परीक्षण गराएका थिए। टाइम्स अस्पतालका सर्जरी विभागका डाक्टर प्रदीप यादवले भने बढी मात्रामा महिलाहरूले वर्षौंदेखि लाजका कारण लुकाएर राखेको पाठेघर समस्या बढी मात्रामा देखा परेको समेत बताए। सोही क्रममा अस्पतालले स्थानीयहरूको सुगरको समेत निशुल्क परीक्षण गरेको थियो, जसका कारण अहिलेसम्म सुगरको चेक जाँच नगर्ने स्थानीयलाई चेक जाँच गरेका थिए। बढी मात्रामा प्रेसर र सुगरका बिरामीहरू समेत फेला परेका छन्। सो शिविरमा 300 जना बिरामीहरूले चेक जाँच गराउनुका साथै अधिकांश महिलाहरूले पाठेघरको परीक्षण समेत गराएका थिए। टाइम्स अस्पतालका व्यवस्थापन प्रमुख पारस मण्डल, अस्पताल वरिष्ठ स्त्री रोग विशेषज्ञ डाक्टर फरिदा खातुन, डाक्टर हर्षनारायण झा लगायतको उपस्थिति रहेको थियो। अस्पतालले बिरामीहरूलाई निशुल्क औषधि समेत वितरण गरेको छ।
नेवार समुदायले वीरगञ्ज स्थित माईस्थान मन्दिरको प्राङ्गणमा 29 जना बाल बालिकाको बेल विवाह अर्थात् इही पूजा सम्पन्न गरेका छन्। माईस्थान इही पूजा समितिका अध्यक्ष श्याम श्रेष्ठको अध्यक्षतामा भएको पूजामा बारा, पर्सा, जनकपुर लगायतका स्थानबाट बालबालिकाहरू बेल विवाहका लागि पुगेका थिए। नेवार समुदायका 5 वर्षदेखि 11 वर्ष मुनिका बालबालिकाहरूलाई बेल विवाह गर्ने प्रचलन छ।
सिन्धुलीको कमलामाई नगरपालिका अन्तर्गत बर्दिवास सिन्धुली बनेपा सडकको ढुङ्ग्रे भन्ज्याङमा अवस्थित ऐतिहासिक धार्मिक स्थान भद्रकालीमाई पछिल्लो समयमा धार्मिक पर्यटकीय स्थलको रूपमा विकास हुँदै गएको छ। सिन्धुलीको सदरमुकाम सिन्धुली माडीबाट 16 किलोमिटर उत्तर पश्चिममा पर्ने पुरानो भद्रकालीमाई प्राचीन शक्तिपीठ मानिन्छ। तराईका सर्लाही, महोत्तरी, धनुषा, रौतहट, बारा, पर्सा, सिराहा जिल्लाका सर्वसाधारणहरूले वर्ष दिनमा भद्रकालीमाईलाई भाकेर गरेको भाकल बुझाउन बलि समेत लिएर दर्शन गर्न आउने प्रचलन रहेको छ। करिब 1030 वर्ष पहिले स्थापना भद्रकालीमाई ऐतिहासिक सिन्धुली गढीसँग समेत सम्बन्धित मन्दिर मानिन्छ। विक्रम सम्वत 1900 पछि सिन्धुली गढीमा बहाल रहेका बडा हाकिमहरूले भद्रकालीमाईमा विभिन्न भौतिक संरचनाहरू निर्माण गरेर तथा विभिन्न सरसामानहरू चढाएर भद्रकाली मन्दिरका लागि महिमा बढाएको उल्लेख छ।
शेरबहादुर सेन्चुरी अन्तर्गत कलेज जिल्ला स्तरीय T20 cricket प्रतियोगिताको उपाधि साई ग्लोबलले जितेको छ। रूपन्देही क्रिकेट संघको आयोजनामा मङ्सिर 7 गतेदेखि सिद्धार्थ रङ्गशालामा सञ्चालित फाइनलमा सगरमाथा उच्च माध्यमिक विद्यालयलाई 2 विकेटले हराउँदै उपाधि जितेको हो। उपाधिसँगै साई ग्लोबलले नगद 40,000 सहित ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त गरेको छ। त्यस्तै उपविजेता भएको सगरमाथाले नगद 20,000, मेडल, ट्रफी र प्रमाणपत्र प्राप्त गरेको छ। विजयी भएका खेलाडीहरूलाई काली भक्ति गणका गणपति प्रमुख सेनानी ईश्वर बुढाथोकी, रूपन्देही क्रिकेट संघका अध्यक्ष प्रशान्त विक्रम मल्ल, क्रिकेट संघका सदस्य विमल सेन्चुरी लगायतले नगदसहित प्रमाणपत्र वितरण गरेका थिए।
सिन्धुलीको कमलाखोच, मरिन र चदाहा क्षेत्रका फाँटहरूमा लामो समयमा पाक्ने धान पाकेपछि किसानहरूलाई धान काट्ने र भित्र्याउने चटारो परेको छ। यस वर्ष लगातार वर्षा भएका कारण सिन्धुली जिल्लाको मरिन, कमला र चदाहा लगायतका क्षेत्रमा लगाइएको धान बालीको उत्पादन मध्यम किसिमको रहेको कृषि ज्ञान केन्द्र सिन्धुलीले जनाएको छ। यस वर्ष सिन्धुली जिल्लामा 12 महिना सिंचित हुने 25,902 हेक्टर क्षेत्रफलमा किसानहरूले धान खेती गरेका थिए। सिन्धुली जिल्लामा सावित्री, रामविलास, मकवानपुर 1, खुमल र हाइब्रिड जातको लोकनाथ गरी आधा दर्जन भन्दा बढी आधुनिक जातका धान बालीहरू लगाइने गरिएको छ भने परम्परागत रूपमा मार्सी, कालो धान, लोकल बासमती धान समेत केही मात्रामा लगाइने गरिएको छ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालले स्वास्थ्य क्षेत्र जस्तो संवेदनशील क्षेत्रमा राजनीति नगर्न चिकित्सक र कर्मचारीलाई आग्रह गरेका छन्। चितवनको भरतपुर अस्पताल निरीक्षणपछि मन्त्री ढकालले चिकित्सक अस्पतालभित्र र निजामती कर्मचारी मन्त्रालय आउँदा आस्थाका आधारमा सेवालाई बिटुल्याउन नहुने बताए। प्रारम्भिक चरणमा देशका सबै अस्पतालको अवस्था बुझ्ने र त्यसपछि द्रुत रूपमा काम गर्ने मन्त्री ढकालले प्रतिबद्धता जनाए। मन्त्री ढकालले भरतपुर अस्पतालमा निर्माणाधीन भवन निर्माणका लागि आवश्यक रकम र आवश्यक दरबन्दी उपलब्ध गराउने प्रतिबद्धता जनाएका छन्।
2046 सालमा बहुदल आएपछिको पहिलो जित निकाल्दा मालारानी वडा नम्बर 3 का कंग्रेस नेता कार्यकर्ताहरू हर्षित भएका छन्। वडा अध्यक्षमा नेपाली कंग्रेसका शोभाकर खनाल निर्वाचित भएपछि कंग्रेसले निकालेको विजय र्यालीमा धेरै मान्छे उत्साहका साथ हिँडेका थिए। खनदह क्षेत्रमा भएको विजय र्यालीमा सयौं कंग्रेस समर्थकहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा पूर्व मन्त्री एवं नेपाली कंग्रेसका पूर्व केन्द्रीय सदस्य रेवती भूषाल, पार्टी सभापति विष्णु खनाल मुस्कान, पूर्व पार्टी सभापति एवं सन्धिखर्क नगरपालिकाका प्रमुख कमल प्रसाद भूषाल, महिला संघका केन्द्रीय सदस्य तथा प्रदेशसभा सदस्य निर्मला छेत्री, जिल्ला उपसभापति शान्ता भण्डारी, सचिव विष्णु भूषाल, महासमिति सदस्य एवं शीतगंगाका मेयर सूर्य अधिकारी, क्षेत्रीय सभापति तथा पाणिनी गाउँपालिका अध्यक्ष अच्युत गौतम, क्षेत्रीय सभापति केशवराज कुँवर, महाधिवेशन प्रतिनिधि तथा छत्रदेव गाउँपालिका अध्यक्ष लेखनाथ पोखरेल लगायतका नेताहरूले जित निकालेको भन्दै शोभाकर खनाललाई बधाई दिएका छन्। कार्यक्रममा मन्तव्य राख्दै विजयी शोभाकर खनालले जनमतको दुरुपयोग नगर्ने बताएका छन्।
मकवानपुरको प्राचीन टिस्टुङमा प्रत्येक 12 वर्षको अन्तरालमा देखाइने लिच्छवीकालीन नाच काठमाडौँको बसन्तपुर दरबार क्षेत्रमा भव्य रूपमा प्रदर्शन गरिएको छ। देवीगण नाचको रूपमा परिचित यो नाच तात्कालीन राजा समर सेनका छोरा सतल सेनको कथामा आधारित रहेको छ। टिस्टुङ क्षेत्रका विभिन्न 7वटा खटमा नचाइने यो नाच तान्त्रिक विधिबाट नचाइन्छ। नाचमा गणेश, कुमारी, इन्द्राणी, भैरव, वज्रबाराही र बेतालाई प्रस्तुत गरिन्छ भने 99 जना भन्दा बढी कलाकारले रातभर प्रस्तुत दिने गर्दछन्। बसन्तपुरमा भने नाचका मुख्य मुख्य प्रस्तुतिहरूलाई समेटेर दिउँसोको समयमा प्रदर्शन गरिएको छ। जीवन्त संस्कृति समाज काठमाडौँको निमन्त्रणा र थाहा नगरपालिकाको सहयोगमा बसन्तपुरमा 12 वर्ष नाच देखाइएको हो। नाच प्रदर्शनीबाट नेपाल भ्रमण वर्ष 2020 को प्रवर्धनमा समेत टेवा पुग्ने विश्वास गरिएको छ। बसन्तपुरमा नाच देखाउन थाहा नगरपालिका 6 का वडा अध्यक्ष शशिधर सुवेदी र नाच व्यवस्थापन समितिका केदार बहादुर जोशीको नेतृत्वमा काठमाडौँ पुगेका 60 भन्दा बढी कलाकारहरूलाई प्रदेशसभा सांसद राजेश शाक्य, काठमाडौँ महानगरपालिका 23 का वडा अध्यक्ष मचाराजा महर्जन लगायतले स्वागत गरेका थिए। टिस्टुङको 12 वर्षे वज्र बाराही नाच समेत भनिने यो नाच टिस्टुङमा मात्र नभएर काठमाडौँमा समेत विशेष महत्त्वको रहेको जानकारहरू बताउँछन्। प्रतिनिधि सभा सदस्य नारायण प्रसाद मरासिनीले नेपाली कंग्रेसलाई लोकतान्त्रिक हुन आग्रह गरेका छन्। उनले स्याङ्जा कंग्रेसका पछिल्ला क्रियाकलापहरू अलोकतान्त्रिक भएको टिप्पणी गरे। पुतली बजार नगरपालिकाको प्राङ्गणमा प्रथम मेयर उमेश चन्द्र राणाको शालिगको अनावरण कार्यक्रममा उनले लामो इतिहास भएको नेपाली कंग्रेसले लोकतान्त्रिक चरित्र देखाउन नसकेको आरोप लगाए। कार्यक्रममा जिल्ला समन्वय समितिकी प्रमुख सीता कुमारी सुन्दास, पुतली बजार नगरपालिकाका कार्यवाहक मेयर महेश पुरी र नेकपा नगर अध्यक्ष तारा पौडेलले पुतली बजारले शालिग स्थापना गरेर उमेश चन्द्रको सम्मान गरेको बताए। सोही कार्यक्रममा व्यवसायी मोती प्रसाद पौडेल, समाजसेवी लोकराज शर्मा र ताराचन्द्र ढकाल लगायतले पूर्व मेयर राणाका अधुरा काम पुतली बजारले पूरा गर्नुपर्ने बताए। कार्यक्रममा शालिग निर्माणमा विभिन्न क्षेत्रमा सहयोग गर्ने सहयोगीहरूलाई सम्मान गरिएको थियो। शालिग करिब 7,50,000मा निर्माण गरिएको नगरपालिकाले जानकारी दिएको छ।
प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरधन राईले आम नागरिकले आधारभूत आवश्यकता पूरा नभएर बसाइँ सर्नुपर्ने अवस्था रोकिने बताएका छन्। बालागुरु षडानन्दको 185औं जन्मजयन्तीको अवसरमा आइतबार गृह जिल्ला आएका राईले षडानन्द नगरपालिकामा 30 करोड लागतमा बन्न लागेको लिफ्ट सिस्टम खानेपानी आयोजना र षडानन्द बहुद्देशीय धर्मशालाको शिलान्यास गर्दै यस्तो बताएका हुन्। राईले जनताका आधारभूत आवश्यकताहरूलाई क्रमशः पूरा गर्दै लैजाने समेत बताएका छन्। मुख्यमन्त्री राईले बजेटको कारण काममा कुनै पनि बाधा नपर्ने बताएका छन्। आयोजनाको काम तीव्र गतिमा अघि बढाउनतर्फ ध्यान दिन उनले आग्रह गरे। उत्तरबाट भोजपुर र सङ्खुवा सभालाई जोड्ने लम्सुवाङ घाटमा पुल नभएकाले स्थानीयलाई शास्ति भएको बताउँदै उनले केन्द्र सरकारले निर्माण थालेको पुलको काम अलपत्र बनेकाले त्यसको काम सुचारू गर्न पहल गरिरहेको समेत बताए।
उनले षडानन्दलाई राष्ट्रिय विभूति घोषणा गर्ने निर्णय प्रदेश सरकारबाट पास गरेर केन्द्रमा पठाउने समेत आश्वासन दिए।
भरतपुर विमानस्थल आइतबारदेखि 10 दिन बन्द भएको छ। विमानस्थलको धावन मार्ग मर्मत सम्भार गर्न मङ्सिर 24 गतेसम्म बन्द गरेको नेपाल नागरिक उड्डयन प्राधिकरण भरतपुर विमानस्थल कार्यालयले जनाएको छ। कार्यालयका उपप्रबन्धक तथा सूचना अधिकृत केशव लम्सालका अनुसार विमानस्थल 10 दिन बन्द रहने सूचना जारी गरिसकिएको छ। धावन मार्गको ठाउँ ठाउँमा खाल्डाखुल्डी परेकाले धावन मार्ग र पार्किङ स्थल मर्मत सम्भारका लागि प्राधिकरणले ठेक्का लगाएको हो। झण्डै 20 वर्षदेखि विमानस्थलको धावन मार्गमा ओभरले गरिएको थिएन। नेपाल भ्रमण वर्ष सुरु हुनुभन्दा अगाडि पर्यटकको कम चापलाई ख्याल गरेर यो समय छानिएको लम्सालले बताए। विमानस्थल ओभरले गर्दा 60 एमएमको पिच हुनेछ। रातिको समयमा चिसो मौसम भएकाले काम गर्न नसक्ने तथा दिउँसो विमानस्थलका कारणले काम गर्न असहज भएकोले बन्द गरेर नै काम गर्ने अनुमति लिएको उपप्रबन्धक लम्सालको भनाइ छ। 70-70 मिटर रहेको पार्किङलाई बढाएर 90-80को बनाइनेछ। अहिले साना जहाज 4वटा अटे पनि एटिआर र जेट स्टिमहरू एक साइडमा एउटा मात्रै अटाउन सक्छन्। धावन मार्ग ओभरले र पार्किङ क्षेत्र विस्तारका लागि 4,42,47,788 रुपैयाँ लागत अनुमान गरिएको छ।
देशकै खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा संवाददाताहरूको सामूहिक प्रस्तुति एभिन्युज एट देशमा आजमा हामी त्यस्ता खबरलाई स्थान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। एभिन्युज एट देशमा आजलाई यति नै। भोलि फेरि यही समयमा देशैभरका खबरका साथमा उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।